प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 16 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ र राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ अशुभ सबै कुराको जानकारी राखिएको छ, ताकि हजुरहरूलाई कुनै पनि काम गर्न योजना बनाउन सहज हुनेछ। राम्रो लाग्दैछ प्रस्तुति भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले हजुरहरू राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिचिदिनु होला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। हजुरहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया राख्न सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल चैत्र 16 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथिमा औँसी आज साँझको 5:03 सम्म, त्यसपछि प्रतिपदा। नक्षत्रमा उत्तर भाद्रपद रातको 8:20 सम्म, त्यसपछि रेवती। योगमा ब्रह्म आज रात्रिको 11:12 सम्म, त्यसपछि ऐन्द्र। करणमा चर आज बिहानको 6:10 सम्म, त्यसपछि नाग। चन्द्रमा मीन राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजीसम्म, सूर्यास्त बेलुकाको 6:19। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजे अनि सूर्यास्त बेलुकाको 6:19। आजका व्रत चाडपर्वहरूमा आज औँसी, दश श्राद्ध, हलो तथा निसी बार्ने दिन, घोडे जात्रा। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:05 देखि बिहानको 10:37 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:42 देखि अपराह्नको 3:15 सम्म। कालबेला बिहानको 6 बजेदेखि बिहानको 7:32 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै शुद्ध जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:32 देखि बिहानको 9:05 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:45 देखि मध्याह्नको 12:34 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा राहु, बुध अनि सूर्य रहने दिन हो। चन्द्रमाको तृतीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाको चतुर्थ भावमा मिथुन राशिमा मंगल, चन्द्रमाको सातौं भावमा कन्या राशिमा केतु, चन्द्रमाको बाह्रौं भावमा कुम्भ राशिमा शनि अनि शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले धैर्यताका साथमा काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आर्थिक लगानी गर्नु भर पर्दो तपाईहरूका लागि देखिन्न। कुनै पनि नयाँ ठाउँमा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। सामान हराउने वा धन नाशको सम्भावना तपाईहरूका लागि देखिएको हो। त्यसैले आजको दिनमा सही ठाउँमा आफू अघि बढ्ने प्रयासमा लाग्नुहोला। आज अलिकति कठिनाईहरू तपाईहरूको जीवनमा आउन सक्ने संकेत देखिएको छ। आफूले ताके अनुरूप सही समयमा भनेकै समयमा काम बनाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा र किशोर किशोरीले सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा बौद्धिक क्षमतामा केही कमी आउन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिनु पर्नेछ। तपाईहरुमा सुख दुःखमा साथ दिने व्यक्तिहरू सामान्य रूपमा आउन पनि सक्नेछन्। आज आफूले बुझेर मात्र काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। खर्च वर्च आदिमा तपाईहरुले कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। कामकाजीहरूले प्रशासनिक झैझमेला र आरोप प्रत्यारोप आदिबाट बाहिर निस्कने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत हो। प्रेमी प्रेमिकाका लागि प्रेम सम्बन्धमा केही कमी कमजोरीहरू आउन सक्छ कि भन्ने खालको संकेत देखिएको छ। कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, कतै यात्रामा जानका लागि भनेदेखि आजको समय तपाईहरूले अलि शुभ समयको विचार गर्नु राम्रो हुनेछ। तपाईहरूले कम्ती बोल्ने प्रयास गर्नुहोला। आशीर्वाद अरूबाट लिने प्रयास गर्नुपर्दछ। विलासी वस्तुमा धन खर्च हुन सक्छ भन्ने खालको संकेत हो। आज आफूले सही काममा अगाडि बढिएन भने विश्वास गुम्न सक्ने संकेत पनि रहनेछ। जोर जबरजस्ती आफूले लापरवाही भने गर्न हुँदैन। श्रमको मूल्य गुमाउने अवस्था आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू आफूले बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि आज न्यून उपलब्धि हासिल हुन सक्नेछ। धेरै मेहनत गर्नुपर्दछ तर सामान्य मात्र लाभ मिल्न सक्दछ भन्ने यस्तो हो। त्यसैले आज आफू अलि सक्रिय रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। आज नयाँ ठाउँमा लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। पुरानै ठाउँमा तपाईहरुले लगानी गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। तपाईहरुका लागि भाग्यबल अलिक कमजोर हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आफूले गर्नै पर्ने काममा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त तपाईहरुमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। अझ सरकारी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको न्यून भाग्यबल रहनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकठिकैको हो भनेदेखि तपाईहरू जति पनि युवा वर्ग हुनुहुन्छ, युवती वर्ग हुनुहुन्छ, आफूले आफ्नो कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। तपाईहरू जति पनि कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि ठिकठिकैको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज अलि न्यून उपलब्धि हासिल हुन सक्ने खालको समय छ। त्यसैले तपाईहरूले पनि निकै सचेत भएर अघि बढ्नुहोला। सेतो रङको प्रयोग गर्नु राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिँदा के अशुभतामा न्यूनीकरण हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिन तपाईहरुका लागि अनुकूल देखिएको छ। आफूले गर्नै पर्ने काममा हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले मनमा उत्साह र उमङ्गको वृद्धि हुन सक्दछ भन्ने खालको समय पनि हो। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले शत्रु आदिको गतिविधिलाई बेलैमा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। हुन त तपाईहरूले आत्मबल घटाउनु राम्रो हुँदैन। आज आँट हिम्मतका साथमा काममा अघि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूले लाभ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि आफू अलि जागरुक पनि भएर अगाडि बढ्नु पर्दछ। साथीभाइ, कर कुटुम्ब, नाता गोता आदिको सल्लाह र सहयोगको खाँचो हजुरहरूलाई पर्न सक्नेछ। आज बोझिला र शारीरिक प्रतिस्पर्धाका कामतिर मन तपाईहरुको जान सक्छ भन्ने खालको संकेत देखिएको छ। आज ज्यादा तपाईहरुले काममा सक्रिय रहनु पर्ला। अरूको हितका लागि आफूले गरिएको कामबाट राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। अनावश्यक कुरामा तपाईहरुले ज्यादा आफूले चाहिँ त्यहाँ लागि परिरहनु राम्रो हुँदैन। सानोतिनो लापरवाहीबाट तपाईहरुले बच्ने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। राज्य पक्ष र सरकारी काममा तपाईहरुमा केही विलम्ब हुन सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। तर आफूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्नुहोला। छात्र छात्रा आदिले विशेष मेहनत गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरु जति पनि सहयोगीको आशामा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरुको व्यक्तित्वबाट केही सहयोग हुन सक्छ, भन्नुको मतलब बौद्धिक व्यक्तित्वबाट सहयोग हुन सक्छ, तपाईहरुलाई केही सहानुभूति मिल्न सक्छ। आज तपाईहरुले घर परिवार नाता गोता इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज हजुरहरूले आफ्नो शरीरमा केही ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा लागि पर्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा जागरुक बन्नुपर्दछ अनि हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि भन्दा व्यापार आदिमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्दछ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, हजुरहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष रूपमा छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहेको हो। आज अध्ययनमा जोड दिनु धेरै राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै काम कार्य आदिमा तपाईहरूले चाहिँ ध्यान दिएर अगाडि बढ्दा अझ राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा विद्यार्थीवर्ग अघि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। यदि आफूले कहीँ बसेर अध्ययन गर्दै हुनुहुन्छ भने चाहिँ त्यो दिशातिर फर्किन सक्दा राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। सहज र सरल कार्यविधिबाट कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। मान्यजन र अभिभावक वर्गका इच्छा पूर्तिका लागि हजुरहरूले ज्यादा खट्नुपर्छ। आज आफूले कर्म सिद्धिको समय हो, आफूले समय निकालेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा अनुभवी व्यक्तिका साथमा काममा अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। आफूभन्दा जान्ने व्यक्तिलाई अग्रसर बनाएर काममा निस्कनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। व्यावसायिक यात्राका लागि उचित समय हजुरहरूका लागि पनि रहेको हो। आफ्नो काममा तल्लीन हुन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज काम गर्दै जाँदा समय बितेको पनि पत्तो पाइन्न कि भन्ने खालको संकेत पनि देखिन्छ। आज सुख सुविधाका कुनै पनि चिजवस्तुहरू तपाईहरूले प्रयोग गर्न सक्ने खालको संकेत पनि देखिन्छ। जान्ने बुझ्ने र अनुभवीको राय लिनुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले काम गर्दै जाँदा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज कर्म क्षेत्रमा सबल चन्द्रमा तपाईहरूका लागि रहनेछ र हजुरहरूले नोकरी गर्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक व्यापार व्यवसाय अथवा उद्योग धन्दा आदिबाट तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। व्यवसायसँग सम्बद्ध ठोस परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। उद्यम र परिश्रम तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्नेछ। आफूभन्दा वरिष्ठ व्यक्ति अथवा अनुभवी व्यक्तिहरूसँग तपाईहरूले सुमधुर सम्बन्ध कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। उधारो प्रस्ताव आएमा तपाईहरूले पूर्ण विश्वास गर्नु राम्रो हुँदैन। आज आयको केही हिस्सा मनोरञ्जन आदिमा खर्च गर्नु पर्दछ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। बाह्य व्यक्तिको मात्र भर पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज आन्तरिक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्नेछ। राजनीतिक गतिविधि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि हजुरहरूले आफ्नै कार्यक्षेत्रमा ज्यादा व्यस्त रहने प्रयास गर्नुपर्दछ। बन्द व्यापार आदिमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ अथवा कतै लगानी गर्न चाहनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन, तर आफू अलि जागरुक बन्नुपर्नेछ। आजको दिनमा तपाईहरूका लागि उत्तम भाग्यबल रहेको हो भनेदेखि जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। विशेष हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ, अरूलाई पनि आफूले केही सहयोग गर्न सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। आज राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्छ अथवा सामाजिक प्रभाव तपाईहरूमा पर्न सक्छ भन्ने खालको संकेत हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले अध्ययनमा जोड दिइरहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। ध्वासे रङ अथवा तपाईहरूले चाहिँ हल्का निलो हरियो यस्ता रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। दक्षिण दिशातिर फर्केर आफूले स्व अध्ययन कहीँ बसेर गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ, त्यतापट्टि फर्केर अध्ययन गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज तपाईहरूले समय सुधारोन्मुख सामान्य रूपमा त देखिन्छ, तर आफूले काममा विशेष सक्रिय भएर लागि पर्नुहोला। बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज आफूले धेरै आशावादी बनिरहनु राम्रो हुँदैन। सानातिना काम र घरेलु समस्यामै आफू अल्झनु पर्ने अवस्था पनि आउन सक्नेछ। आर्थिक सङ्कट तपाईहरूले हल गर्ने प्रयासमा लाग्नु पर्दछ। आर्थिक सङ्कट हुनाले योजना स्थगित तपाईहरूको हुन सक्छ भन्ने खालको संकेत हो। तपाईहरूले चाहिँ आफूले मनोरञ्जनमा ध्यान दिन सक्ने अथवा आफू अल्मलिन सक्ने यस्तो प्रकारको समय देखिएको छ। लक्ष्य अनुसारको उपलब्धि तपाईहरूलाई पूर्ण प्राप्त नहुन सक्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले हेर्दा देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन तपाईहरूको खिन्न रहन सक्छ भन्ने खालको संकेत पनि रहन्छ। आँट र हिम्मतका साथमा अघि बढेमा आश मारेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ। तपाईहरूमा केही उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मेहनत गर्दा एउटै कामबाट दोहोरो फाइदा हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। सानो प्रयत्नले पनि ठूलो काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको संकेत देखिएको हो। विशेष गरेर योजनाहरूलाई सफल बनाउने प्रयासमा तपाईहरू लाग्नै पर्छ र गोप्य तरिकाले काममा अगाडि बढ्नु पर्दछ। आफूले म यो गर्दैछु ऊ गर्दैछु भनेर अरूलाई सुनाउनु भन्दा पनि आफ्नो हिसाबले आफू सुरक्षित तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष रूपमा दैनिक काम धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले विशेष कामको थालनी गर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई तपाईहरूले आज सम्झाउन सक्नुहुन्छ अभिभावक वर्गले भन्ने खालको समय हो। तपाईहरूले बाह्य कुरामा बढी ध्यान दिनुभन्दा पनि आफ्नो कुरामा ध्यान दिनु राम्रो हुनेछ। आज राजनैतिक हतियार प्रयोग गरेर काम गर्ने सपना नदेख्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। कसैले आफूलाई फसाउन सक्ने खालको सम्भावना पनि रहनेछ। पारिवारिक समस्याबाट तपाईहरूले मुक्ति चाहने महानुभावहरूले अघि बढ्नु पर्दछ भन्ने खालको समय पनि रहेको हो। समस्याबाट बाहिर निस्कने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आजको दिनमा छर छिमेकी इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्दछ भन्ने खालको समय रहेको हो। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार गर्न चाहनुहुन्छ भने आफूले खानपान पनि त्यही अनुसारको ग्रहण गर्नुपर्दछ भन्ने खालको संकेत हो। राजनैतिक र सामाजिक क्षेत्रमा हजुरहरूको वर्चस्व रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज भन्नुको मतलब त्यसै क्षेत्रमा रहने महानुभावहरूले आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्नो वर्चस्व त रहन्छ, तर अरूले चाहिँ फेरि तपाईहरूलाई केही न केही डिस्टर्ब चाहिँ गरिरहन सक्नेछन्। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, त्यहाँ पनि नयाँ ठाउँमा चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन, पुरानै क्षेत्रबाट राम्रो छ। विद्यार्थी वर्गका लागि आज मध्यम समय हो। तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नुपर्दछ अनि मात्र राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा एक्टिभ हुनुपर्दछ भन्ने खालको संकेत देखिएको हो। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज पनि तपाईहरूले धैर्यता र संयमतालाई गुमाउनु हुँदैन भन्ने खालको समय रहेको हो। आफू अलि सचेत भएर अगाडि बढ्नुपर्नेछ। शरीरमा केही आलस्य र भ्रम, रेस, रागले डेरा जमाउन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। विशेषतः मेसिनरी औजार अथवा कल पूर्जा, सवारी साधन अथवा हात हतियार आदि चलाउँदा हजुरहरूले अलि होस राख्नु पर्दछ भन्ने खालको संकेत देखिएको हो। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। युवा उमेरका व्यक्तिहरूले धेरै तुजुक देखाउनु राम्रो हुँदैन। आज अरूले तपाईहरूलाई समस्यामा पार्न सक्छन् भन्ने खालको संकेत देखिएको हो। बेकारको विवादमा तपाईहरू फसिरहनु राम्रो हुँदैन। व्यक्तिगत दृष्टिकोण तपाईहरूको सुल्टो भए धेरै राम्रो हुनेछ। व्यक्तिगत दृष्टिकोण उल्टो भयो भने त्यसले चाहिँ अलिकति काम बिग्रन सक्नेछ। बोलीमा केही नियन्त्रण राखेको तपाईहरूका लागि राम्रो हुन्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास आफूले गर्नुपर्नेछ। आज तपाईहरूले बोलीले अरूलाई आफूतिर केन्द्रित गर्न खोज्दै हुनुहुन्छ भने पनि निकै होस चाहिँ पुर्याउनुपर्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आज केही दिन केही समय पर्खनु हजुरहरूका लागि राम्रो हुनेछ। जतिसुकै आफूले राम्रो गर्न खोज्छु भने पनि बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने केही हानि बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरु कर्मचारी वर्गले अपजस बेहोर्नुपर्ने अवस्थाको संकेत देखिएको छ। सामाजिक र परोपकारका मार्गमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहेको छ भने यसलाई सुधार गर्नका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। कडा मेहनत गरेमा छात्र छात्रा आदि तपाईहरुले आफ्नो चाहिँ पठन पाठन आदिका क्षेत्रलाई पनि सामान्य रूपमा सुधार गर्न सक्ने संकेत चाहिँ रहन्छ, तर यसका बारेमा अहिले अगाडि म चर्चा गर्नेछु। आजको दिनमा तपाईहरुले रोग शोकबाट बच्ने प्रयास भने गर्नै पर्नेछ। अरूको आशा र भरोसामा मात्र बस्नु राम्रो हुँदैन। यदि यसरी बस्यो भने चाहिँ आफूलाई प्राप्त भएको अवसर पनि गुम्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। चोटपटकको सम्भावना आज पनि हजुरहरूका लागि रहेको हो। तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा अलि सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हुन त प्रतिष्ठामा केही आँच आउन सक्ने खालको संकेत पनि हजुरहरूका लागि रहन्छ। तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आजको दिनमा अलि बढी ज्यादा आफूमा समस्याहरू आएको महसुस गर्नुहुनेछ। नजिकैका मित्रले पनि मुखले मात्र ठिक्क पार्न सक्छन्, पछाडि बसेर तपाईहरूको जरा काट्न सक्छन् भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज नआत्तिनुहोला। आज न्यून भाग्यबल भएको दिन तपाईहरूका लागि हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा ठिकठिकै मात्र सफलता मिल्नेछ। कता हो कता धेरै ठुलो उपलब्धि भइहाल्छ भन्न अलि सकिँदैन। तपाईहरू पनि सचेत र सतर्क भएर अघि बढ्नुहोला। आज तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज अलि सचेत रहनुपर्छ। तपाईहरूका लागि पनि न्यून भाग्यबल रहनेछ। विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबल आज रहनेछ। तपाईहरूले आफूले प्रयास त धेरै गर्नुहुन्छ, तर पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। कुनै पनि नयाँ काम धन्दामा भन्दा पनि पुराना कार्यक्षेत्रमा तपाईहरू सहभागी रहने महानुभावहरूले सफलता प्राप्त गर्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। आज भावना प्रधान दिन तपाईहरूका लागि रहनेछ। प्रणय सम्बन्ध र रतिरागका लागि केही समय निकाल्न सक्नुहुन्छ कि भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। आज नयाँ साथी वा साझेदार तपाईहरूले बनाउन सक्ने खालको संकेत हो भने कामदारहरूका लागि व्यावसायिक यात्राको सम्भावना देखिन्छ। तपाईहरूले आज बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्त गर्न सक्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। आज खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिका समस्या आदिलाई हजुरहरूले आफूले पनि हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ। अहिले अगाडि पनि चर्चा हुनेछ। आज मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि रहनेछ। भ्रमण, पर्यटन, आनन्द र रमणीयताका लागि धन खर्च हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले गर्नै पर्ने काममा बेलैमा खट्ने प्रयास तपाईहरूले गर्नुहोला। आफन्त आदिको सहयोग र सहानुभूति तपाईहरूलाई प्राप्त हुन सक्नेछ। हेलचाक्राइ नगरिकन आफूले काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूलाई केही जो युवा युवती वर्ग हुनुहुन्छ, तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू बीचमा समस्या केही थियो भने यसमा सुधार आउन सक्ने खालको संकेत देखिएको हो। हजुरहरूले हेलचाक्राइ गर्न हुँदैन। आफूले जस्तै दम्पति बीचमा पनि केही राम्रो हुन सक्ने खालको समय चाहिँ हो। तपाईहरू पति पत्नी बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज हजुरहरूले जस्तै गृहिणी वर्गले घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको संकेत हो। आज राजनीतिक र सामाजिक प्रभाव हजुरहरूमा पनि रहन सक्छ भन्नुको मतलब त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज सहयोग अरूबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा हजुरहरूले लाभ प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष चाहिँ गर्नु पर्ला, तर पनि राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ हजुरहरू, प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले गर्नै पर्ने काममा विशेष तपाईहरू पनि खटिरहँदा राम्रो हुन्छ, तर नयाँ ठाउँमा तपाईहरूले पनि लगानी गर्नु चाहिँ राम्रो हुँदैन। पुरानै काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ, हजुरहरू सफल बन्न सक्नुहुनेछ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरू नजिक हुन सक्छन्। व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। नोकरी क्षेत्रमा राम्रो हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि विद्यार्थी वर्गले आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूले अझ गुलाबी रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना नजिकका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। धैर्यवान बन्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। कुनै पनि कार्यमा सहज तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। यो हुने हो कि नहुने हो कि भनेर आफू दोधारमा परिरहनु राम्रो हुँदैन। तर्क, बहस र विवादमा पूर्ण संलग्न भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला। आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आफैले काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। आफू संयमी बन्नु राम्रो हुनेछ। संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले शत्रुको चलखेल बन्न सक्छ भन्ने खालको संकेत हो, तर पनि शत्रुले तपाईहरूलाई केही पनि बिगार्न सक्दैनन् भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चुनौतीसँग जुझ्नु पर्ला। बाधा व्यवधान अप्ठ्याराहरू आउला, अप्ठ्यारा आदिलाई हटाउँदै अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। प्रयास साध्य समय तपाईहरूका लागि हो। विशेष ठाउँमा तपाईको निर्णयको कदर हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि कुरामा तपाईहरू विचलित भइरहनु राम्रो हुँदैन। लक्ष्य प्राप्तितर्फ हजुरहरू उन्मुख रहनु पर्दछ भन्ने खालको समय रहन्छ। आफन्त, मित्रवर्ग, सहयोगी आदिबाट हजुरहरूलाई साथ र सहयोग प्राप्त हुन सक्ने खालको संकेत पनि रहन्छ भनेदेखि तपाईहरूको स्वास्थ्य स्थितिमा देखिएका केही समस्याहरू छन् भने यसमा सुधारको संकेत देखिन्छ। तपाईले अरूको उन्नति प्रगतिका लागि विशेष मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज भन्नुको मतलब अरूले उन्नति गरून् भनेर आफू सक्रिय भएर अगाडि बढ्नु पर्दछ। आज सहज तरिकाले तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ घरायसी काममा भने पनि गृहिणी वर्गलाई नराम्रो समय होइन। गृहिणी वर्गले आफ्ना विशेष काम धन्दा आदिमा सक्रिय रहनु अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले साझेदारी कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। जस्तै साझेदारी रूपमा कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। अस्थिरतालाई त्याग्नु राम्रो हुनेछ। परिश्रमको प्रतिफल मिठो तपाईहरूलाई हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले अलिकति आफू सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। वैदेशिक क्षेत्रमा रहेर आफूले उन्नति प्रगतिका लागि अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष आफूले अध्ययनमा जोड दिनुपर्नेछ। वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। प्रवास क्षेत्रमा रहनेका लागि राम्रो भाग्यबल हो। हजुरहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कतै लगानी गरेर अघि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। आफूले सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरू पनि खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। आज जति पनि तपाईहरू स्वदेशमै रहेर चाहिँ आफूले शिक्षा क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, शैक्षिक मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आज नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले जस्तै प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज आफूले गर्न भ्याएका काममा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि खासै आत्तिन पर्दैन। तपाईहरूले समय मध्यस्तरको मान्न सकिन्छ। भन्नुको मतलब आज तपाईहरूका लागि धेरै कता हो कता ठुलो लाभ हुने समय पनि होइन र तपाईहरूलाई धेरै ठुलो अप्ठ्यारो परिहाल्ने खालको समय पनि होइन। आज तपाईहरूले केही नयाँ चिन्तन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। मान प्रतिष्ठा प्राप्तिका लागि केही प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। मान्यजनबाट सामान्य सल्लाह र सुझाव हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ, तर आज धेरै हौसिनु हुँदैन, धेरै रौसिनु हुँदैन भन्ने खालको संकेत पनि देखिन्छ। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। विशेष कामकाज र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। आज तपाईहरूले मनमा केही विरक्तिका भावनाहरू आएको महसुस गर्नुहुनेछ। गृहिणीहरूमा भोग विलासप्रति आसक्ति बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। कुनै पनि तपाईहरूमा तिर्सना जाग्न सक्ने खालको समय हो भने आज तपाईहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ तपाईहरूले सन्तति वर्गका उन्नति प्रगतिका लागि केही जागरुक भइदिनुपर्छ, केही कर्म गरिदिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूमा केही खिन्नता बढ्न सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले सही ठाउँमा सही काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। बौद्धिक क्षमता प्रस्फुटन हुन सक्छ। सृजनात्मक काममा हजुरहरूलाई आत्मसन्तुष्टि पनि मिल्न सक्छ। जे काम गर्दा पनि आजको दिनमा पनि तपाईहरूले बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। जति दिमाग ख्याउनुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको चिन्तन र उपायले काम गर्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। बोल्दा, हिँड्दा, खाँदा अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। डर र त्रास हजुरहरूमा सामान्य रूपमा चाहिँ रहन सक्नेछ। हजुरहरूले केही नयाँ ज्ञान सिक्न सक्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूको व्यवहार मध्यम स्तरको रहन सक्छ भन्ने खालको सम्भावना रहेको छ। कोही व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयास पनि गर्नुपर्नेछ। आफूमा भएको ऊर्जालाई सही सदुपयोग गर्न सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले कतै सवारी साधन आदिको प्रयोग गर्दा अलि बिस्तारै हाँक्ने काम गर्नुहोला। क्षेत्रगत हिसाबमा चर्चा गर्दा तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ भनेदेखि तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दा अलिकति काहीँ न काहीँ मानसिक तनाव तपाईहरूमा रहन सक्नेछ, तर आफूले गरेका दैनिक काममा भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले आफ्ना काममा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि नोकरीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष लाभ मिल्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफू धैर्यवान बनेर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि आफूले जस्तै घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिनु पर्ने खालको समय होइन। आज तपाईहरूले सर सफाई आदिमा विशेष ध्यान दिने खालको यस्तो प्रकारको समय पनि रहन्छ भने निलो रङको प्रयोग गर्दा अझ राम्रो हुनेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि निलो रङको प्रयोग गर्दा राम्रो हुन सक्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले अलि पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा ध्यान दिनुहोला र धर्म कर्मप्रति विशेष तपाईहरूको चासो रहन सक्छ। युवा युवती तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न चाहिँ मिल्छ, तर रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस, धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा धेरै अरूको लहैलहैमा लाग्नुभन्दा आफूले गर्नुपर्ने कर्म के हो भन्ने कुरामा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूमा केही समस्याहरू पनि आइदिन सक्छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला। पूर्ण डराइरहनु पर्ने खालको समय होइन। धैर्यताले काम लिने समय तपाईहरूका लागि देखिएको छ। घर गृहस्थी र पारिवारिक रमझममा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। आज घर परिवारका सदस्य आदिलाई तपाईहरूले सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो प्रकारको समय पनि हो। वैदेशिक रोजगारीमा तपाईहरू सक्रिय भएर लागि पर्ने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न चाहिँ मिल्छ। तपाईहरूले परिणाममुखी काममा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिएको छ। हुन त तपाईहरूको शरीरमा अलिकति काहीँ न काहीँ जाँगर मर्न सक्छ। काम गर्दै हुनुहुन्थ्यो भने आज त्यसै त्यसै दिगदारीपना तपाईहरूमा बढ्न सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। आकस्मिक धन प्राप्तिको समय पनि हो भनेर भन्न मिल्छ। हजुरहरूले नसोचेका ठाउँमा आज आफू खट्नुपर्ने अवस्था पनि आउन सक्ला। खिन्नता बोध तपाईहरूमा रहन सक्नेछ। त्यसै त्यसै तपाईहरू खिन्न रहन सक्ने खालको समय पनि रहन्छ। हुन त हजुरहरूले जस्तै कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ तपाईहरूका लागि रहनेछ। आफूले गर्नै पर्ने काममा त्यस्ता काममा चाहिँ विशेष खट्नुहोला। तपाईहरूले आज जस्तै चुनौती चाहिँ आउँछ, जुनै काममा पनि बीचमा बाधा व्यवधान आउँछ, हजुरहरूलाई अप्ठ्यारो पार्दिनका लागि दोस्रो व्यक्ति खडा भइरहेका हुन सक्छन्, तर तपाईहरुले कसो गरेर भए पनि बचेर अगाडि बढ्न सक्नुहुनेछ। आकस्मिक तपाईहरुमा केही चिन्ता बन्न सक्छ, ज्यादा दिमागमा नकारात्मक कुराहरू खेल्न सक्ने खालको संकेत पनि देखिएको छ। भर्खरै चिन्जान भएका, पहिलोचोटि चिन्जान भएका व्यक्तिहरूमाथि धेरै ठुलो विश्वास गरेर कतै तपाईहरुले लगानी गर्दै हुनुहुन्छ अथवा कतै तपाईहरुले कसैलाई धन रुपैयाँ पैसा दिँदै हुनुहुन्छ भने त्यहाँ आफूलाई पछि अप्ठ्यारो हुन सक्छ। आज एकैछिन तपाईहरुलाई खुसी मिल्ला, तर पछि हजुरहरू चाहिँ अलिकति काहीँ न काहीँ समस्यामा पर्न सक्ने संकेत पनि रहनेछ। सङ्कट मोचन गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। पारिवारिक समस्या तपाईहरुमा सामान्य रूपमा बढ्न सक्दछ। फाइदा लुट्न खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। तपाईहरुले इज्जत प्रतिष्ठामा केही आँच पनि आउन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा ऋण सापटी लिन दिनका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा ऋण सापटी कसैलाई दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने यो समय तपाईहरुका लागि त्यति राम्रो होइन भनेर भन्न मिल्छ। विशेष रूपमा तपाईहरुले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने मध्यम स्तरको समय तपाईहरुका लागि हो। आफूले गर्दै भन्दै आइरहेका कामबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुका लागि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, आफूले खटिरहँदाखेरि बीचमा केही चुनौतीहरू आउँछ, तपाईहरुका लागि चाहिँ अलि न्यून भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। नोकरी क्षेत्रमा तपाईहरु हुनुहुन्छ, आफू व्यस्त हुनुहुन्छ भने तपाईहरुका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अलि बढी ज्यादा तपाईहरु जागरुक बन्नुपर्नेछ। पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही राम्रो होला, होइन भने तपाईहरुलाई केही असर हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुपर्नेछ। हुन त योजना अनुसार काममा अगाडि बढ्दा तपाईहरू असफल नै बन्नुपर्ने भन्ने खालको समय चाहिँ होइन। हुन त तपाईहरूमा पनि केही न केही समस्या चाहिँ आउन सक्ने दिन त हो, तर पनि आफूले पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्नेछ। आज परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान साख बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सबैलाई सहयोग गरेर अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ। हुन त तपाईहरूलाई सहयोगी आदिले पनि साथ दिन सक्छन् भन्ने खालको संकेत हो। काममा सोचे जस्तै सफलता पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। यसको बारेमा अहिले अगाडि पनि चर्चा हुनेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। तपाईहरू पूर्ण सफल हुन सक्ने खालको समय हो भनेर चाहिँ भन्न मिल्छ, तर आफूमा कतिको तयारी भएर तपाईहरू चाहिँ रहनु भएको छ भन्ने कुरामा पनि भर पर्छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। भाइ बहिनीका समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। आज विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आध्यात्मिक विषय वस्तुप्रति हजुरहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। दार्शनिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। आँट, हिम्मत र पराक्रम र उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। तपाईहरुले थप जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा बाहिरी व्यक्तिसँग तपाईहरुलाई ज्यादा घुलमिल हुन मन लाग्ने हुन सक्नेछ। घर, परिवार, नाता गोताका सदस्य आदिका समस्यामा तपाईहरु रुमल्लिनु पर्ने अवस्थाको संकेत पनि देखिएको छ। यदि सबैलाई समेटेर अघि बढ्दै हुनुहुन्छ भने आफूले अरूलाई अगाडि बढाउनु पर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा तपाईहरुले आफ्नो महत्वाकांक्षी योजना अगाडि बढाउन चाहने महानुभावहरूले एकपल्ट सोचेर मात्र अगाडि बढाउनुहोला। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु जति पनि उद्योगी वर्ग हुनुहुन्छ अथवा बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आफूले गर्ने प्रयास र मेहनतलाई निरन्तरता दिनुहोला। हजुरहरूले जस्तै युवा युवती वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरु बन्द व्यापारमा लाग्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरु कुनै पनि काममा हुनुहुन्छ, तपाईहरु पनि युवा युवती वर्ग प्रवास क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भनेदेखि तपाईहरुका लागि नराम्रो समय होइन। तर यति हो, तपाईहरु स्वदेशबाट कतै विदेश जान चाहनुहुन्छ भने चाहिँ बीचमा अलिकति केही समस्या चाहिँ आउन सक्नेछ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आज तपाईहरु जति पनि घर गृहस्थमा काममा व्यस्त रहने महानुभावहरूले पनि सबैलाई खुसी दिने प्रयास गर्नुहोला। स्वास्थ्यमा केही सुधारको संकेत देखिन्छ भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि हो। तर आफूले गर्ने प्रयास चाहिँ गर्नुहोला। तपाईहरुले निलो रङको प्रयोग गर्नुभयो भने भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउन सक्छ र हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि रहनेछ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा निर्माण व्यवसायमा तपाईहरुको दिलचस्पी रहन सक्नेछ। पहिलेदेखि त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। आर्थिक पक्षलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। तपाईहरु निकै मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। आम्दानीमा पूर्ण कमी आउने समय तपाईहरुका लागि होइन हुन त, तर हजुरहरूको ज्यादा हेलचेक्र्याइँपना रहनेछ। तपाईहरु अलिकति कुनै पनि काममा अगाडि बढ्दै गर्दा अप्ठ्यारा स्थितिमा पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। कतै धन लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि आजको दिन अलिक कमजोर देखिन्छ। त्यसैले नयाँ ठाउँमा धन लगानी गर्नु भनेर आदेश दिने खालको समय होइन। आजको दिनमा निकै तपाईहरु सचेत रहनुपर्छ। बचेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। कृषि, पशुपालन आदिमा तपाईहरु सक्रिय रहनुपर्ने खालको संकेत देखिएको छ। झिना मसिना कुनै पनि कामलाई आफूले सानो सम्झिनु हुँदैन। कामलाई ठूलो सम्झिएर तपाईहरु अगाडि बढ्नुहोला। त्यसैले तपाईहरुलाई सम्मान दिन सक्नेछ। आज गरेका कामबाट ठूलो उपलब्धि तपाईहरुले लिन सक्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। तर तपाईहरुलाई चित्त चाहिँ नबुझ्ने हो। आज श्रमको समुचित मूल्याङ्कन तपाईहरुको प्राप्त हुन सक्छ। जस्तै श्रमिक वर्गलाई चाहिँ राम्रै समय पनि मान्न सकिन्छ। आज तपाईहरुमा ज्यादा आशा जाग्न सक्छ भन्ने संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज कुनै पनि विवादमा तपाईहरु रुमल्लिनु राम्रो हुँदैन। तपाईहरुले पढ्ने लेख्ने काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज घमण्ड, अहंकार र अति विश्वास जागृत हुने दिन भएकाले जुनसुकै काम गर्दाखेरि जानकार र अनुभवी व्यक्तिको राय लिएर मात्र तपाईहरू अगाडि बढ्नुहोला। आफ्नै मनमुखी हिसाबले मात्र अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुँदैन। विलासिताका क्षेत्रमा सामान्य धन खर्च हुन सक्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अरूको विश्वास जित्ने प्रयासमा लाग्नुपर्नेछ। हजुरहरूले घिउ कलरको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहेर काममा अग्रसर रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहने प्रयास गर्नुपर्नेछ, तर नयाँ ठाउँमा चाहिँ व्यापारी वर्गले पनि लगानी गर्नु चाहिँ भन्न सकिँदैन। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ तपाईहरूले अरूको विश्वासको भरमा काम गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूका लागि मध्यम भाग्यबल रहनेछ। युवा युवती वर्ग, प्रेमी प्रेमिकाका लागि पनि आज ठिकठिकैको मात्रै समय हो। तपाईहरूमा केही कमी कमजोरीहरू रहन सक्नेछ। आज गृहिणी वर्गले पनि रिस रागमाथि केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। कम्ती बोल्ने प्रयास गर्नुहोला। आज राजनीतिक र सामाजिक क्षेत्रमा पनि केही कमी कमजोरीहरू तपाईहरूमा देखा पर्न सक्ने खालको संकेत देखिएको छ। निकै आफू धैर्यवान बन्नुहोला। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले आफ्ना काम कार्यमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। त्यो काम कार्य के हो त भनेदेखि पठन पाठन तपाईहरूले आफ्नो काम कार्य हो भनेर जान्ने प्रयास गर्नुहोला। तपाईहरूले घिउ कलरको प्रयोग गरे केही हदसम्म राम्रो हुन सक्नेछ। अशुभतामा कमी आउँछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज असहज परिस्थितिलाई तपाईहरूले त्याग गरेर अघि बढ्नुपर्ने खालको समय हो। सहज परिस्थिति निर्माणका लागि आफूले अघि बढ्नुपर्नेछ। हुन त केही समस्या र चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। हुन त हजुरहरूले बाटो बनाउँदै अघि बढ्नुहुन्छ। फाइदा लिने व्यक्तिहरू पछाडि जुकाको मुख जस्तै गरेर आउन सक्छन्। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। कर्मचारी र कामदारले न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि आर्थिक क्षेत्रमा सुदृढ भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा उन्नति प्रगतिका लागि तपाईहरू अलि बढी ज्यादा मेहनती भनेर अगाडि बढ्नुपर्नेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय हजुरहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुख हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार, नाता गोता, इष्ट मित्र आदिसँग तपाईहरूले वार्तालाप गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरूले अन्न, फलफूल आदिका अथवा कृषिजन्य व्यवसायबाट लाभ लिन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले राम्रो उपलब्धि प्राप्तिका लागि राम्रै तरिकाले तपाईहरूले खट्नुपर्नेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा बीचमा अलिकति केही समस्याहरू आउन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो, तर काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज शरीरमा तपाईहरूमा प्रतिस्पर्धामा चाहिँ वृद्धि हुन सक्ने, जस्तै शारीरिक प्रतिस्पर्धामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले अन्न, फलफूल अथवा कुनै पनि यस्ता चाहिँ बिक्रीबट्टा गर्ने काममा हुनुहुन्छ भने पनि, अथवा तपाईहरू खेती गर्ने ठाउँमा हुनुहुन्छ भने पनि, अथवा बिक्रीबट्टा गर्ने ठाउँमा हुनुहुन्छ भने पनि, अथवा कृषि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूका लागि केही शुभ संकेत चाहिँ देखिएको छ। तपाईहरूमा अलिकति आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। भोज भतेर सभा सम्मेलनमा भाग लिने केही अवसर हजुरहरूलाई प्राप्त हुन सक्नेछ। समय तपाईहरूका लागि उत्साहवर्धक हो। आफूले परिश्रम गर्नुपर्छ, परिश्रमपूर्वक काममा खट्नुपर्दछ अनि हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरूले अलि पराक्रमी बन्नुपर्दछ, व्यावहारिक बन्नुपर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा मेहनत गर्नु पर्ला, यो अलग कुरो भयो, तर तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूका लागि उत्तम भाग्यबल देखिएको छ। जति पनि तपाईहरू उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज कतै तपाईहरूले नयाँ पुराना जस्तोसुकै ठाउँमा लगानी गरेर अगाडि बढ्दाखेरि पनि दिन चाहिँ नराम्रो होइन, तर कस्तो ठाउँमा कस्तो स्थानमा अगाडि बढ्दैछु भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। हल्का तपाईहरूले रातो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफू अघि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत हो। हल्का रातो रङको प्रयोग गर्नुभयो, पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। केही अवसर पनि मिल्न सक्नेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।